नमस्ते। फेरि हामी एप्लिकेसन अफ डेरिभेटिभमा अर्को लोकल म्याक्सिमा र मिनिमा र पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दैछौँ। हामीलाई फङ्सन चाहिँ के दिएको छ? 2x cube minus 9x square minus 24x plus 3 दिएको छ है। अब हेर्नु, हामीलाई यहाँनिर गिभन फङ्सन सुरुमा मैले योभन्दा अगाडिको भिडियोमा पनि पढाएको छु। गिभन फङ्सन हामीलाई दिएको छ 2x cube minus 9x square minus 24x plus 3 दिएको छ। अनि मैले भनिसकेको थिएँ त्यहाँ पनि, सधैँ जुनै क्वेसन आयो भने इक्जाममा फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल्नै पर्छ। यति कुरा बुझ्नु पऱ्यो। अब निकाल्न आउँछ कि आउँदैन फर्स्ट डेरिभेटिभ? यो इलेभेनै पढेको कुरा। यो थ्री यहाँ आएर मल्टिप्लाई हुन्छ टूसँग, अनि थ्री एक्सको पावर थ्री घट्छ, अनि वान घटेपछि टू बाँकी बस्यो। अब त्यस्तै नाइन टू जा 18 हुन्छ, अनि यक्स स्क्वायर छ भने यक्स मात्रै बाँकी बस्यो, माइनस 24 एक्स छ भने 24 भयो, अनि थ्री भनेको कन्सट्यान्ट टर्म त्यो जिरो भयो। अनि फर्स्ट डेरिभेटिभ त्यति आयो है। अनि सेकेन्ड डेरिभेटिभ भनेको फेरि हेर्नु, त्यो टू तल सिक्ससँग आएर मल्टिप्लाई हुन्छ, एक्सको पावर टू छ भने एक्स मात्रै बस्यो, 18 एक्स छ भने 18 मात्रै बस्यो, 24 भनेको कन्सट्यान्ट टर्म, त्यो भनेको जिरो आयो। यो त धेरै कुरा गर्नु पर्दैन होला, यो त आउँछ। मेन कुरा अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि फङ्सन दिएको छ, त्यो फङ्सनबाट फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल्यौँ। अब हामीलाई म्याक्सिमा र मिनिमा, अब लोकल म्याक्सिमा र लोकल मिनिमा भने पनि एउटै हो, म्याक्सिमा र मिनिमा भने पनि एउटै हो। अब हामीलाई म्याक्सिमा र मिनिमा यो स्टेप टू भनेर बुझ्दा पनि हुन्छ कि दिमागमा राख्ने कि पहिला फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ निकाल्ने। म्याक्सिमा र मिनिमाको लागि हामीलाई एउटा पोइन्ट निकाल्नुपर्छ, त्यसको लागि फर्स्ट डेरिभेटिभ जिरो गर्ने। फर्स्ट डेरिभेटिभ त्यहाँ हेर्नु, 6x square minus 18x minus 24 equal to 0 छ। अब सबैबाट सिक्स कमन तानौँ त, x square minus 3x minus 4 equal to 0 बाँकी बस्छ। यो सिक्स उता जाँदा जिरो हुन्छ। अब यति बाँकी बस्यो। हामीलाई यो थाहा छ, हेर्नु, हामीले सानो क्लासमा गरेको। अब जस्तै यक्स स्क्वायर माइनस अब फोर माइनस वान अनि x minus 4 is equal to 0 हुन्छ। यो first into last mid term break भने पनि हामीले गरेको पहिला, म त्यही भएर यसमा धेरै भन्दिनँ, गर्छु। Minus four x minus minus plus x minus 4 is equal to 0 हुन्छ। अनि एक्स अनि एक्स माइनस फोर, अनि यहाँनिर कमन नभएपछि one, x minus 4 is equal to 0 भयो। अब दुइटामा x minus four, x minus four common छ, अनि remaining x plus 1 is equal to 0 बाँकी बस्यो। अब हेर्नु, एउटाको भ्यालु कति आयो हेर्नु। आइदर गर्नु पऱ्यो भने, सरी, कहाँ भयो, आइदर गर्दाखेरि x minus 4 is equal to 0 or x plus 1 is equal to 0। अब हेर्नु, एउटा एक्स is equal to एउटा फोर भ्यालु आयो, अब x is equal to one value आयो। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। अब यहाँबाट दुईवटा पोइन्ट आउँछ। अब यो पोइन्ट चाहिँ हामीले कहाँ हाल्ने भनेको सेकेन्ड डेरिभेटिभमा हाल्ने, यो सेकेन्ड डेरिभेटिभमा हाल्ने। जस्तो यहाँ हेर्नु है त, अब पुटिङ the, यो एकदम जुनै क्वेसन 10वटा क्वेसन आए पनि एउटै मेथडले गर्ने। Putting value of x is equal to 4, पहिला हामी फोर हालौँ न इन इक्वेसन। हामी यहाँ इक्वेसन दिएको छौँ, इक्वेसन यसलाई टू भनेर मानौँ, यसलाई थ्री भनेर मानौँ भनेपछि इक्वेसन थ्रीमा हाल्नु भनौँ। कहाँ दिमागमा राख्नु पऱ्यो, इक्वेसन वान टू थ्री भयो, इक्वेसन थ्री सेकेन्ड डेरिभेटिभमा हाल्नु पऱ्यो कि सेकेन्ड डेरिभेटिभमा थाहा हुन्छ हाम्रो अब पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, त्यहाँ हाल्नु पऱ्यो नि त। पहिला सेकेन्ड डेरिभेटिभको भ्यालु कति दिएको छ त्यो हेरौँ पहिला। 12 एक्स माइनस 18 दिएको छ, 12 एक्स माइनस 18 दिएको छ हो। अब त्यसपछि हेरौँ, यहाँ हेर्नु त, 18 छ। अनि त्यसपछि 12 इन्टु एक्सको भ्यालु कति आएको छ? Four minus 18। 12 four कति आयो? 48 माइनस 18 आयो। हेर्नु, 30 आयो क्या आएन? त्यो भनेको जिरोभन्दा ठुलो। अब जिरोभन्दा ठुलो हुने बित्तिकै अब यसले के दिन्छ? मिनिमल भ्यालु दिन्छ। मैले भनिसकेँ, पोजिटिभ भयो भने चाहिँ उल्टो हुन्छ ठ्याक्कै। Which gives, अब हेर्नु है, which gives the value of minimum भनेको अथवा भ्यालु अफ मिनिमम जे भने पनि भयो, भ्यालु अफ मिनिमम भयो। हामीलाई थाहा भयो यक्स is equal to 4 भन्ने पोइन्टमा हाम्रो भ्यालु मिनिमम दिँदो रहेछ। अब ठ्याक्कै मिनिमम भ्यालु चाहिँ कति हो भनेर हामीलाई ठ्याक्कै कहाँ हाल्ने? फर्स्ट डेरिभेटिभमा हाल्नुपर्छ, किनभने हाम्रो त क्वेसन हो, अहिले म भन्छु त्यही पनि। अब टु एक्स क्युब कति छ is equal to two x cube, two x cube छ। अनि त्यसपछि minus nine x square, nine x square nine, होइन होइन, सरी सरी सरी, कहाँ हाल्नुपर्ने, उल्टो हालेँ मैले। ए ठिक छ, फर्स्ट हाम्रो त यसमा पनि हाल्ने होइन कि फर्स्ट क्वेसनमा हाल्ने। मैले उल्टो उल्टो लेखिरहेको छु कि डेरिभेटिभ लेखेँ, के के लेखेँ। अब म फेरि क्वेसन, यो क्वेसन मेन क्वेसन जस्तो क्वेसन दिएछ त्यसमा हाल्नुपर्छ। मैले अगाडि पनि भनेको छु। क्वेसन के छ? Fx is equal to two x cube, fx is equal to two x cube minus nine x square 9 x square, त्यसपछि minus 24 x, minus 24 x, त्यसपछि कति छ? त्यसपछि प्लस थ्री छ। अन्तिममा त हाम्रो म्याक्सिमम् यो क्वेसन, यही क्वेसन मेनले दिन्छ। अब हेरौँ, एक्सको भ्यालु कति हाल्दाखेरि, एक्स is equal to हामीले माथि फोर हाल्दाखेरि मिनिमम भ्यालु दिएको छ भनेपछि यो फोर हालौँ त। टू इन्टु फोरको power cube minus nine into फोरको square minus 24 into त्यसपछि फोर प्लस थ्री भयो। अब म यो क्यालकुलेटरमा गर्छु, एकछिन पर्ख्नु है, एकछिन, एक टाइम लाग्ने भयो, एकछिन। यो क्यालकुलेटरमा गर्दाखेरि कति आउँछ भन्दाखेरि हेर्नु है, जस्तै four into four into four गर्दाखेरि इन्टु टू गर्दाखेरि 128 आयो। यो 128 आयो, माइनस फोर फोर जा 16, 16 into nine, 16 into nine गर्दाखेरि 144 आयो, minus 24, 24 into four गर्दाखेरि कति आयो भन्दाखेरि 96 आयो, प्लस थ्री। अब यो सबै गर्दाखेरि भ्यालु कति आउँछ? पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, त्यसमा ध्यान दिनु पऱ्यो। भनेपछि 128 minus 144 minus minus 96, त्यसपछि प्लस थ्री गर्दाखेरि हेर्नु है त, प्लस थ्री गर्दाखेरि कति आउँछ भन्दाखेरि माइनस 109 आउँछ। अब हेर्नु, यो जिरोभन्दा सानो हो कि होइन? मैले अघि नै भनिसकेँ, जिरोभन्दा, ए होइन, हाम्रो त यो के हो भन्दाखेरि यो त मिनिमम भ्यालु आइसक्यो त, किन गर्नु साँच्ची? मिनिमम भ्यालु आइसक्यो त। हाम्रो कति आयो? एक्स भन्ने फोर भन्ने पोइन्टमा हाम्रो मिनिमम भ्यालु कति? एक्स 109 आयो, माइनस 109 आयो। अब हेरौँ, अब अर्को के गर्ने भन्दाखेरि अब दुईवटा पोइन्ट हाल्न बाँकी छ है। यहाँ हेर्नु, अब अर्को एक्स is equal to one हाल्नु छ। एक्स is equal to यहाँनिर plus one is equal to zero हुँदाखेरि यहाँ x is equal to minus one हुन्छ। अब हेरौँ, कहाँ हाल्नु पऱ्यो? हाम्रो सेकेन्ड डेरिभेटिभमा हाल्नु पऱ्यो। जस्तो फेरि putting the value of x is equal to 1 in equation थ्रीमै हालौँ पहिला। अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ कति दिएको छ भन्दाखेरि 12, सेकेन्ड डेरिभेटिभ कति दिएको छ हाम्रो? हेर्नु त, 12 एक्स माइनस 18 दिएको छ। अब 12 into minus one minus 18 छ भनेपछि माइनस 12 माइनस 18 छ भनेपछि हेर्नु त, माइनस 30 आयो कि आएन? हेर्नु, भनेपछि यो माइनस 30 भनेको के हो? जिरोभन्दा सानो हो कि होइन? जिरोभन्दा सानो हुने बित्तिकै हेर्नु, नेगेटिभ भयो भने म्याक्सिमम् भ्यालु दिन्छ, which gives maximal value, maximal अथवा म्याक्सिमल भ्यालु, केही कुरै गाह्रै छैन है। म्याक्सिमल भ्यालु दियो। अब हामीलाई थाहा भयो यक्स is equal to, यहाँनिर खालि म बिर्सिन्छु, minus one, x is equal to minus वानमा के दियो? म्याक्सिमल भ्यालु दियो। तर अब म्याक्सिमल भ्यालु कति हो भन्दाखेरि चाहिँ हामीले सुरुमा हाल्ने, यहाँ माथि हाले जस्तो हेर्नु है, भ्यालु निकाल्दा चाहिँ two x cube minus nine x square minus 24 x plus three यसमा हाल्नु पऱ्यो। अब हेर्नु, यसमा कति हाल्ने? X is equal to minus one हाल्नु, माइनस वानको क्युब माइनस माइनस वानको square minus 24 into minus one plus three हाल्नु पऱ्यो है। यो त अब हातैले गर्दा हुन्छ। माइनस यहाँ आउँदाखेरि माइनस टू आयो डाइरेक्ट, अनि त्यसपछि माइनस नाइन आयो, माइनस माइनस प्लस 24 आयो, प्लस थ्री आयो। अब हेर्नु, त्यसपछि अब 24, 25, 26, 27, अब 27मा टू घटाउँदाखेरि 25, 25मा नाइन घटाउँदा 16 आयो। भनेपछि हेर्नु है त, हाम्रो के आयो त म भनिदिन्छु ल। हेर्नु, यहाँनिर लोकल मिनिमा हेर्नु, मिनिमा भनेको मिनिमम भ्यालु कति आएको छ मलाई भन्नु त? माइनस 109 आएको छ। अनि त्यसपछि लोकल म्याक्सिमा भनेको कति आएको छ भन्दाखेरि 16 आएको छ। अब हामीलाई हेर्नु, पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल भनेको छ। पोइन्ट अफ इन्फ्लेक्सन त्यो भनेको हेर्नु है, केही छैन। Point of inflection, for point of inflection, point of inflection निकाल्दालाई हामीलाई सेकेन्ड डेरिभेटिभ के गर्ने? जिरो हालिदिने। अब म्याक्सिमा र मिनिमा निकाल्नको लागि फर्स्ट डेरिभेटिभ जिरो हाल्ने भने जस्तो हामीले अघि हालेको थियौँ नि दुईवटा पोइन्ट थाहा हुनको लागि। जस्तै सेकेन्ड डेरिभेटिभ कति दिएको छ हेर्नु त, सेकेन्ड डेरिभेटिभ दिएको छ 12 एक्स माइनस 18 दिएको छ। अब 12 x minus 18 is equal to zero हाल्ने, 12 x is equal to 18 यता गयो, x is equal to 18 by 12 भयो। त्यसपछि two six जा 12, टू नाइन जा 18, थ्री टू जा सिक्स, थ्री थ्री जा नाइन भनेपछि X is equal to 3 by 2 चाहिँ के आयो? हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन आयो। अब हेर्नु, म सर एकताले भनिदिन्छु, तपाईँ सर सुन्दा हुन्छ। हामीलाई निकाल क्वेसनले सधैँ जुनै पनि क्वेसन देला, कहिलेकाहीँ म्याक्सिमा र मिनिमा मात्रै देला, कहिलेकाहीँ पोइन्ट अफ इन्फ्लेक्सन नभन्ला, लोकल म्याक्सिमा र मिनिमा मात्रै भन्ला, त्यसमा केही फरकै भएन। तपाईँले के कुरा गर्नु, के कुरा थाहा हुनु पऱ्यो? फङ्सन दिएको हुन्छ, त्यसको स्टेप दिमागमा याद गर्दा पनि भयो है। त्यसको फर्स्ट डेरिभेटिभ निकाल्ने, त्यसको सेकेन्ड डेरिभेटिभ निकाल्ने, अनि हामीलाई म्याक्सिमा र मिनिमामा दुईवटा पोइन्ट निस्किन्छ भनेर थाहा हुनु पऱ्यो। त्यसको लागि फर्स्ट डेरिभेटिभ जिरो हालेर हामीलाई क्यालकुलेसन गर्दा दुईवटा भ्यालु आउँछ भनेर थाहा हुन्छ। जस्तै यहाँनिर एउटा x is equal to 4 आएको छ, अर्को x is equal to -1 आएको छ। अब फोर चाहिँ कहाँ हाल्ने? सेकेन्ड डेरिभेटिभमा हाल्ने। सेकेन्ड डेरिभेटिभमा हाल्दा यदि जिरोभन्दा ठुलो आएको छ भने, हेर्नु, पोजिटिभ आएको छ भने मिनिमल भ्यालु दियो। अब त्यो मिनिमल भ्यालु दियो भने त्यो फोर कहाँ हाल्ने? मेन इक्वेसनमा हाल्ने, कति दियो भनेर चेक गर्नु पऱ्यो। यति कुरा हो फरक। अब त्यसपछि फेरि अब -1 हाम्रो थाहा भइसक्यो, दुईवटा पोइन्टमा एउटा फोर हालिसक्यौँ हामीले। अब -1 हाल्दाखेरि हेर्नु, -1 कहाँ हाल्ने? सेकेन्ड डेरिभेटिभमा हाल्ने। यहाँ मैले हालेको छ, हेर्नु, सेकेन्ड डेरिभेटिभमा हाल्ने। अब के के आउँछ? नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ? नेगेटिभ आएको छ भने यसले म्याक्सिमल भ्यालु दिन्छ भन्ने थाहा भयो। अब कति दिन्छ त्यो भ्यालु चेक गर्न चाहिँ हामीले -1 कहाँ हाल्ने? माथि एफएक्समा हाल्ने भने 16 आयो। अब यसरी एउटा सानो छ भने मिनिमम भयो, ठुलो छ भने अब यहाँनिर यो त गाह्रो छैन, लोकल म्याक्सिमै भयो। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको सेकेन्ड डेरिभेटिभ जिरो हाल्नु पऱ्यो, त्यसमा एक्सको भ्यालु जति आउँछ त्यही भयो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन। यो त क्लास 12को इम्पोर्टेन्ट।